आज पनि मैले एउटा नयाँ रेसिपी लिएर आएको छु, प्याजको पकौडा। पकौडा भनेको बन्दा हाम्रो नेपालीको त्यस्तो होइन, प्याजको पकौडा पनि अझै मिठो हुन्छ बनाउन जान्यो भने। ढुक्क हुनुस्, सिकाउने चाहिँ म छु। मैले 3वटा प्याज लिएँ। प्याज लिइसकेपछि त्यहाँ मैले मसिनो मसिनो काटिदिएँ। काटिसकेपछि बेसन लिएँ। बेसन लिइसकेपछि हेर्नुहोस् त, अनि धनियाँ हालेँ, अनि खुर्सानी हालेँ मैले पिरोको लागि। त्यसपछि मसलामा ज्वानो हालेँ, जिरा पाउडर हालेँ, धनियाँ पाउडर हालेँ, नुन हालेँ। नुन हालिसकेपछि बेसार हालेँ। बेसार हालिसकेपछि मैले हेर्नुहोस् पानी पनि हालेँ ठिक्क, धेरै हाल्यो भने फेरि यो पानी छोड्छ, प्याजले पनि गिलो हुन्छ। अनि मजाले मुसेँ। मुसेपछि मैले एउटा कुरा चाहिँ बिर्सेको थिएँ, जिजी पेस्ट भनेको अदुवा लसुनको पेस्ट, त्यो पनि हालेँ। त्यो हालिसकेपछि फेरि एकचोटि मुसेँ, त्यो त मैले अघि बिर्सेको अलि। अनि मजा तातिएको 200 टेम्परेचर तेलमा त्यो पकौडा छोडिदिएँ। पकौडा छोडिसकेपछि 30% पकौडा पाक्यो भने त्यसलाई मजाले निकालेँ। मलाई च्याप्टो च्याप्टो मनपर्छ, अब हजुरहरूलाई कस्तो मनपर्छ आफ्नो आफ्नो चोइस हुन्छ। मेरो चाहिँ फेरि मनपर्ने फेरि एकदम स्लाइसमा भएन मनपर्छ। फेरि निकालेर च्याप्टो गरिसकेपछि तेलमा हालेँ, क्रिस्पी आयो हेर्नुहोस् त, मजाको क्रिस्पी आइसकेपछि प्लेटिङ पनि गरेँ। प्लेटिङ गरिसकेपछि कसैलाई मिन्टको अचार मनपर्छ प्याजको पकौडासँग, मलाई चाहिँ फेरि केचपै मनपर्ने हो, त्यसको लागि धन्यवाद।